दशैं तिहार तथा छठ पर्वको अवसरमा जीवन विज्ञान प्रतिष्ठान साथै कवीर मन्दिर व्यवस्थापन समिति बेलबारी २ को आयोजनामा शुभकामना आदानप्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम प्रदेश १ का सांसद सरिता थापा खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। शुभकामना आदानप्रदान कार्यक्रममा विशिष्ट अतिथि पूर्व सांसद मधु गुरुङ, बेलबारी वार्ड नम्बर २ का अध्यक्ष घनश्याम गौतम लगायतको उपस्थिति रहेको थियो। प्रमुख अतिथि लगायत सङ्घ संस्थाका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखेका थिए। शुभकामना प्रदान गर्ने क्रममा सामूहिक शुभकामना कार्यक्रमले भौतिक रूपमा जति नै टाढा भए पनि भेटघाटको अवसरमा आत्मीयता र एकताको विकास गर्ने भाव प्रकट गरेका थिए। यस प्रकारको कार्यक्रम भावी दिनमा पनि निरन्तर गरिरहनु पर्ने सबैको मत रहेको थियो। कार्यक्रममा उपस्थित सबैले जीवन विज्ञानको योग गर्नका साथै गायक सञ्जीव धिमालको गीत प्रस्तुतिमा सबै रमाएका थिए। शुभकामना आदानप्रदान कार्यक्रम जीवन विज्ञान प्रतिष्ठान बेलबारीका अध्यक्ष माधव प्रसाद ओझाको अध्यक्षतामा सम्पन्न भएको हो भने मन्दिर व्यवस्थापन समिति बेलबारी २ का अध्यक्ष जेबी थुलुङले कार्यक्रम सञ्चालन गरेका थिए।